दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विवेकशील साझा पार्टीका संयोजक रवीन्द्र मिश्रसँग संवाद गर्दैछौँ। रवीन्द्रजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद टिकारामजी।
तपाईँसँग त अब प्रश्न गर्न पनि, प्रश्न गर्नु अगाडि पनि त्यो प्रश्नकै मन्थन गर्नु पर्ला, किनभने जीवनमा सबैभन्दा लामो समयसम्म त तपाईँले प्रश्नै गर्नुभयो, व्यवसायका दृष्टिकोणले पनि, परोपकारका दृष्टिकोणले पनि, अथवा समाजका हरेक तब्कामा प्रश्न गर्नुभयो। तर त्यो प्रश्नको निहितार्थ अथवा त्यो प्रश्नको शैली र बान्की चाहिँ एकदमै खरो किसिमको थियो। त्यसैले आजको यो बसाइमा तपाईँले जसरी अरूलाई उत्तरदायी बनाउन खरो प्रश्न गर्नुहुन्थ्यो, अब त्यही खरो प्रश्नको सामना गर्नुपर्ने भयो।
अझै म त्यो बिन्दुमा पुगिसकेको छैन, तर तपाईँलाई त्यो स्वतन्त्रता छ।
तपाईँ व्यक्तिगत रूपमा जति मिजासिलो, जति नरम, जति शालीन हुनुहुन्छ, तर तपाईँको प्रस्तुति र त्यो प्रश्न गराउ, विशेष गरी बीबीसी नेपाली सेवामा हुँदा ताका चाहिँ नेपाली राजनीति, राजनीतिज्ञहरू चाहिँ खराब हुन् भन्ने कुराको सम्पुष्ट्याइ तपाईँको प्रश्नबाट हुन्थ्यो र एक प्रकारले राजनीति चाहिँ नकारात्मकताको पुलिन्दा बन्दैछ र त्यसको दुष्परिणाम आज भोग्दैछौँ भन्छन् नि, त्यो के हो?
मेरो प्रश्नले जुन किसिमको राजनीति निर्माण गरे त्यसको परिणाम आज भोग्दैछौँ भनेको त्यो त नितान्त गलत बुझाइ हो। किनभने तपाईँ पनि पत्रकार, म पनि पत्रकार, हाम्रो जिम्मेवारी भनेको ओहदामा बसेकाहरूलाई जवाफदेही बनाउने हो। त्यो बनाउने क्रममा कसैले नरम तरिकाबाट पनि त्यो जवाफदेही बनाइरहेका हुन्छन्, कसैको अलिकति कडा पनि हुन्छ। र मलाई चाहिँ तपाईँहरू जस्ता र अन्य कतिपय श्रोताहरूले, दर्शकले बुझ्दाखेरि तपाईँ अलि कडा ढङ्गको प्रस्तुति गर्नुहुन्थ्यो भन्ने गर्छन्।
अब तपाईँ जुन निर्वाचन क्षेत्र रोज्नु भएको छ त्यहाँबाट विशेष प्रवेश गरौँ। तपाईँ जुन ठाउँमा उठ्नु भएको छ त्यहाँ चाहिँ प्रतिनिधि सभा काठमाडौँको क्षेत्र नम्बर 1, जसमा वडा नम्बर 10, 11, 29 र 31 पर्छन्। अघिल्लो प्रकाशमान सिंहले चाहिँ दुईवटै निर्वाचनमा भारी मतले जितेको ठाउँ र अहिले यो पछिल्लो हामीले स्थानीय निकायको निर्वाचन हेर्ने हो भने वामपन्थी गठबन्धन कङ्ग्रेसको भन्दा 2000 बढी रहेको छ। त्यो ठाउँमा किन रोज्नु हो तपाईँले? किनभने चुनाव रोज्नु भने त फेरि जित्नकै लागि हो नि त, साङ्केतिक कुरा मात्रै त होइन होला।
यस्तो हो, काठमाडौँको क्षेत्र नम्बर 1 तुलनात्मक रूपमा धेरै पढेलेखेका पेसाकर्मीहरू केन्द्रित भएको क्षेत्र हो। त्यो क्षेत्रमा चुनाव लड्नको लागि मलाई मेरो पार्टीका साथीहरूले तपाईँ त्यहाँबाट लड्नुपर्छ भनेर पार्टीले निर्णय गरेको हो मलाई त्यहाँबाट उठाउने। र म त्यहाँबाट उठेपछि र अहिले म घर दैलोमा जाँदाखेरि, विभिन्न भेलाहरूमा जाँदाखेरि जुन किसिमको प्रतिक्रियाहरू प्राप्त भइराखेको छ त्यो चाहिँ एकदमै उत्साहजनक छ। किनभनेदेखि सार्वजनिक रूपमै म 2.5 दशकदेखि म फलानो पार्टीको हुँ, म सक्रिय कार्यकर्ता हुँ, म यो ओहदामा थिएँ भन्ने विभिन्न पार्टीका मान्छेले आएर सार्वजनिक रूपमा भनिराखेका छन्। भनेका मात्रै छैनन्, फेसबुकमा लेखेकै छन् र लेखेका कारण गाली पनि खाएका छन्। त्यसकारणले जुन किसिमको सद्भाव मैले त्यहाँबाट पाइराखेको छु र सद्भाव पाउने आशा पनि थियो, किनभनेदेखि म प्रति सद्भाव राख्ने ठुलो जमात त्यहाँ छ भन्ने मलाई पहिला पनि थाहा थियो। किनभने उनीहरू मलाई फेसबुकमा फलो गर्ने, ट्विटरमा फलो गर्ने, मैले लेखेको पढ्ने, मैले अन्तर्वार्ताहरू दिएको हेर्ने, बीबीसी सुन्ने, युट्युबमा मेरा भाषणहरू सुन्ने, त्यसको प्रतिक्रिया जनाउने ठुलो जमात त्यहाँ थियो। त्यो सबै कुरालाई विचार गरेर त्यहीँबाट उठ्नुपर्छ भनेर उठेको हो। यद्यपि सुरुका केही समय चाहिँ कतै निर्वाचन क्षेत्र नम्बर 3बाट उठ्ने कि भन्ने कुरा पनि नभएको होइन, तर पछि निर्णय त्यसरी गरियो। र जहाँसम्म विगतका चुनावहरूको कुरा गर्दाखेरि छ, तपाईँले वामपन्थी गठबन्धन जोडेर 2000 बढी छ भन्नुभयो, तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि गएको स्थानीय निकायको निर्वाचनमा मेयरको चुनावमा विवेकशील र साझा जोड्ने हो भनेदेखि देशका प्रमुख दुईवटा पार्टीहरूभन्दा हामीले अलिकति बढी भोट त्यहाँ लिएर आएका थियौँ।
खैर, त्यो एउटा विषयको सन्दर्भ हो। मैले तपाईँ आउनुहुन्छ भनेर मैले फेसबुकमा, ट्विटरमा र जान्ने सुन्नेहरूलाई पनि स्वतन्त्र रूपमा प्रश्नको आमन्त्रण गरेका थिएँ। सयौँ प्रश्न आछन्, कतिपय वाञ्छनीय छन्, कति अवाञ्छनीय छन्, सोध्न मिल्ने केही प्रतिनिधि प्रश्नहरू म तपाईँलाई सोध्छु। त्यसैले संक्षिप्त प्रश्न भएकाले संक्षिप्त उत्तर भयो भने धेरै प्रश्नहरू हामी गर्न सक्छौँ।
संक्षिप्त उत्तर दिन त म झन् मलाई राम्रो लाग्छ।
जरुर। एमाले नेत्री रामकुमारी झाँक्री सोध्नुहुन्छ, तपाईँ जसलाई केही गरेनन् भन्दै हुनुहुन्छ तिनै दल र तिनका नेता तथा कार्यकर्ता लडेर ल्याएको डेमोक्रेसी व्यवस्थामा तपाईँ जस्ता पेसाकर्मी दल खेल्न पाएको होइन र?
उहाँले मेरा विगतका भाषणहरू सुन्नुभएको रहन्छ। मैले के भनेको छु भने विगतका नेपालका नेताहरूले अधिकारको लडाईँ लडेकै हुन् र त्यसलाई हामीले सम्मान गर्नै पर्छ। तर अधिकारको लडाईँ लड्नेहरूसँग आचरणको लडाईँ लड्ने क्षमता भएन भने तिनीहरूले देशलाई समृद्धिको दिशामा उन्मुख गर्न सक्दैनन् र ती नेताहरूमा, अधिकारको लडाईँ लड्ने नेताहरूमा समृद्धिको लडाईँ लड्ने आचरणको सङ्केतसम्म मात्र पनि देखिएको भएदेखि म कुनै पनि हालतमा राजनीतिमा आउँदैन थिएँ। म जहाँ थिएँ त्यहीँ सहज थिएँ। त्यसकारणले गर्दाखेरि राजनीतिमा आएकै हो र राजनीतिमा आएर यसरी खुला रूपमा संवाद गर्न सक्ने अवसर तिनै अधिकारको लडाईँ लड्ने नेताहरूले दिएको हो। तर बुझ्नुपर्ने कुरा के हो भने ती नेताहरूले दिनधाडै जेल परेका गुन्डाहरूलाई पनि चुनावमा परिचालन गरेका छन् र त्यस्ता गुन्डाहरूलाई उम्मेदवार बनाउने चर्चा पनि गरेका छन्, अपराधीहरूलाई पनि उम्मेदवार बनाएका छन् र तिनीहरूबाट यो देश समृद्धिको दिशामा अगाडि बढ्छ भन्ने मलाई मात्रै होइन, मैले संवाद गरेका सर्वसाधारणलाई पनि रत्ती पनि विश्वास छैन।
त्यति पनि भन्नु भएन भने त किन राजनीतिमा आउनु र? वर्तमानका भएका राजनैतिक दलभन्दा फरक हो, तिनीहरूले गरेका काम निन्दनीय छ, त्यसैले आफ्नो औचित्य पुष्ट्याइ हुन्छ भनेर नै आएको हो। त्यो त भन्नु पनि पर्यो। अब अहिले कथनीको कुरा छ, गर्न पाउनुभयो भने भोलि करणीमा पनि होला। झाँक्रीजीकै अर्को प्रश्न छ, तपाईँको पार्टीको विचार सिद्धान्त कुन दर्शनमा आधारित छ? तपाईँले दर्शनको कुरा गर्नुहुन्न होला भनेर त्यसो भए फ्रान्सिस फुकुयामा अथवा स्यामुएल पी हन्टिङटनमा आधारित हो कि शून्यवादी दर्शन?
यस्तो छ, हामी राजनीतिमा आएको जस्तो मैले बीबीसी छोडेकै 7 महिना लगभग भयो र त्यसपछि हामीले साझा पार्टी निर्माण गऱ्यौँ र विवेकशीलसँग मिल्यौँ। त्यो क्रममा हाम्रो वेबसाइट बनिसकेको छ। त्यो क्रममा मैले दिएका अन्तर्वार्ताहरूमा हाम्रो दर्शनको बारेमा चर्चा गरिसकेको छु र त्यो क्रममा हामीले निकालेको पुस्तिकामा हाम्रो राजनीतिक दर्शन र अर्थ राजनीतिक दर्शन हामीले उल्लेख गरिसकेका छौँ। तर जसले पढेका छैनन् उनीहरूले कतिपयले, सबैले होइन, कतिपयले के भन्ठान्छन् भने हाम्रो दर्शनै छैन। हे भगवान, हामी सिङ्गो देश रूपान्तरण गर्ने र यो देशको नेतृत्व गर्न भनेर आएको जमातसँग राजनीतिक दर्शन नभइकनै हामी आयौँ होला।
दुई टुकमा भनिदिनुहोस् न त, ती सबै कुरा त छँदैछन्, तर एकदमै संक्षेपमा भन्दाखेरि के हो?
म तपाईँलाई संक्षेपमा भन्दाखेरि हामीले सहभागितामूलक लोकतन्त्र भनेका छौँ। सहभागितामूलक लोकतन्त्रको यो शब्दावली नै सरल हुनाले त्यति धेरै व्याख्या गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि हाम्रो अर्थ राजनीति कल्याणकारी राज्यको वरिपरि घुम्छ। कल्याणकारी राज्य हाम्रो अर्थ राजनीतिको केन्द्रमा छ। कल्याणकारी राज्य भनेको Scandinavian countries, Norway, Sweden, Finland अथवा तपाईँको विभिन्न न्युजिल्यान्ड, क्यानाडा जस्ता देशहरूमा जस्तो किसिमको अर्थ राजनीतिक व्यवस्था अपनाइएको छ, त्यही स्वरूपमा नेपालमा हामी त्यो व्यवस्था त अपनाउन सक्दैनौँ, किनभने हामी त्यति समृद्ध छैनौँ। तर त्यस्तो व्यवस्था अपनाएका देशहरूले पनि समृद्ध भएपछि मात्रै राज्यलाई कल्याणकारी स्वरूप दिएका होइनन्, उनीहरू समृद्ध नहुँदै त्यस्ता स्टेप्सहरू लिएका हुन्। र त्यसको होल अवधारणा के हो भने समाजमा तल्ला तब्काका जनतालाई राज्यले अपलिफ्ट गर्नुपर्छ, राज्यले हेर्नुपर्छ, तर सँगसँगै समाजमा सम्पन्नता बोकेको जुन समुदाय हुन्छ, समृद्धितर्फ देशलाई लैजाने जुन समुदाय हुन्छ, व्यवसायीहरू हुन्छन्, उद्योगीहरू हुन्छन्, तिनीहरूलाई सामन्ती, सुकिला मुकिला भनेर गाली गर्नु हुँदैन। किनभने हरेक नागरिकलाई सम्पन्नतिर नडोराउने हो भने राज्य कसरी समृद्ध हुने? त्यसै कारणले गर्दाखेरि एकातिर हामी साँच्चीकै उद्योगी व्यवसायीहरूलाई प्रवर्धन गर्न चाहन्छौँ, समाजमा उद्यमशीलतालाई प्रवर्धन गर्न चाहन्छौँ भने अर्कोतिर राज्यको दायित्व अछाममा बस्ने र सप्तरीमा बस्ने र उपचार गर्दा सिटामोल खान नपाउने जनता चाहिँ राज्यको दायित्व हो, स्कुल जान नपाउने बालबालिका राज्यको दायित्व हो, अनाथ भएका बालबालिका राज्यको दायित्व हो, वृद्ध वृद्धा राज्यको दायित्व हो भन्ने कुरामा हामी एकदमै सचेत छौँ र त्यसैको वरिपरि हाम्रो अर्थ राजनीति घुम्छ।
तपाईँले अघि पनि एक नम्बर क्षेत्र किन रोजियो भन्दा त्यहाँ पठित, बौद्धिक अथवा पेसाकर्मीहरूको क्षेत्र छ भन्नुभयो।
त्यसमा मलाई सद्भाव राख्नेहरूको जमात ठुलो छ भन्नु।
कताकति यो एलिटहरूको अथवा बुर्गोसिसहरूको, कम्युनिस्टहरूको शब्दमा भन्दाखेरि त्यसैको आसपासमा उज्जवल ढुङ्गानाको प्रश्न छ। परोपकार भनेर हेल्प नेपाल खोल्नुभयो, तर तपाईँको सहयोग त धेरैतिर गर्नुभयो होला, तर रातो बङ्गलामा गरिएको सहयोगको चाहिँ निकै चर्चा भयो अथवा निन्दा भयो, जसले आधारभूत रूपमै 30,000 भन्दा बढी फी लिन्छ, जहाँ तपाईँको आफ्नै सन्तान पनि पढ्छन्, अनि त्यसैमा डोनेसन दिनुको अर्थ त्यो कुन खालको परोपकार हो भन्ने सन्दर्भको प्रश्न थियो।
कहिलेकाहीँ मान्छेहरूले बुझेर प्रश्न गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, तर पनि समाजको चरित्र यस्तो हुन्छ होइन, प्रश्न उठ्छ तर प्रश्न गर्नुभन्दा अगाडि अलिकति बुझेर गरिदियो भने राम्रो हुन्थ्यो।
प्रश्न त उठ्छन् नि,
त्यति बेला पनि जति बेला यो विषय उठाइयो तुरुन्तै विज्ञप्ति निकालेर हामीले भन्यौँ, हामीले रातो बङ्गालालाई पैसा दिएको होइन। रातो बङ्गालाको रातो बङ्गाला फाउन्डेसन भन्ने संस्था छ, परोपकारी संस्था छ, त्यसले नेपालमा प्राथमिक शिक्षामा असाध्यै राम्रो काम गरेको छ र त्यसमा विज्ञहरू छन्। हामीले काभ्रेका 9वटा सरकारी प्राथमिक विद्यालयहरूमा शिक्षक तालिम गर्नको लागि 4,96,000 रुपियाँ खर्च गरेको हो र आजसम्म पनि ती विद्यालयका शिक्षकहरूले, प्रधान अध्यापकहरूले हामीलाई त्यस किसिमको अर्को तालिम गरिदिनुहोस् भनेका छन्। त्यसो हुनाले त्यो पैसा वास्तवमा काभ्रेका 9वटा सरकारी विद्यालयहरूमा खर्च भएको, रातो बङ्गालालाई डोनेसन दिएको होइन। के म पागल छु अथवा हेल्प नेपालमा काम गर्ने साथीहरू हामी पागल छौँ एउटा प्राइभेट स्कुललाई लगेर 4,96,000 रुपियाँ दिन? अब के भन्ने, योभन्दा बढी केही भन्नुपर्छ?
रातो बङ्गलालाई दिया होइन त्यसो भए।
होइन नि, होइन नि। र त्यति बेलै पनि हामीले यो कुरालाई प्रश्न पारिसकेका छौँ।
अर्को ट्विटरमा प्रश्न छ, जम्मा 2-4 सिट ल्याएर के पहल गर्न सकिन्छ त? आखिर जनताले त तपाईँकै शब्दलाई कोड गरिएको छ, तपाईँले प्रयोग गर्ने मेटाफोरलाई, आखिर जनताले त चाउमिन र मोमो नै रोजिरहेका छन्, पिज्जालाई चिनेनन् वा बिस्तारै चिन्दछन्, र त्यो बिस्तारै कहिलेसम्म हो? तपाईँकै शब्दमा।
म एउटा कुरा भनौँ, जनताले हामी सानो हुन्छौँ भनेर यो पटक हामीलाई भोट दिएनन् भने हामी राष्ट्रिय पार्टी हुँदैनौँ। राष्ट्रिय पार्टी हुँदैनौँ भन्नुको अर्थ हाम्रो संसदमा राष्ट्रिय पार्टीको रूपमा उपस्थिति हुँदैन। त्यो भएन भने त्यसपछिको निर्वाचनलाई असर पार्न सक्छ, जुन निर्वाचनमा हामी यो देशको नेतृत्व सम्हाल्छौँ भनेर हामी अगाडि बढेका छौँ। त्यसो हुनाले यो पटक हामी धेरै ठुलो सरकारको नेतृत्व गर्छौँ भनेर भनिराखेको छैनौँ, त्यो सम्भव छैन। तर हामी जनतालाई के भनिरहेछौँ भने यो पटक तपाईँले जित्दैनन् यिनीहरूले भनेर भोट दिनु भएन भनेदेखि त्यसको असर तपाईँका छोराछोरी र तपाईँको परिवारमा पर्छ। किनभने तपाईँले जुन दललाई भोट दिनुहुन्छ त्यो दलका नेताहरू यहाँबाट दिल्ली गएर उपचार गर्न सक्छन्, ब्याङ्कक गएर उपचार गर्न सक्छन्। तपाईँको परिवारमा कोही बिरामी भयो भने काठमाडौँको अस्पतालमा जानुपर्छ, फोहोरमा बस्नुपर्छ, अस्पतालकै डाक्टरले यो हुँदैन दिल्ली लैजानु भन्न सक्छ र तपाईँले नातेदारसँग पैसा ऋण लिनुपर्छ अथवा कुनै टुक्रा जग्गा बेच्नुपर्छ। तपाईँका छोरीहरू, तपाईँका दिदीबहिनीहरू, तपाईँका श्रीमतीहरू फेरि पनि 3 बजी उठेर धारोमा पानी थप्नुपर्छ। तपाईँका छोराछोरीहरू काठमाडौँकै बाटोमा हिँड्दा पनि मास्क लगाएर हिँड्नुपर्छ। तपाईँको छोराछोरी कोही पनि प्रहरीमा छन् र ट्राफिक प्रहरीमा छन् भने 8 घन्टासम्म त्यो बाक्लो धुलो खाएर बाँच्नुपर्छ, जसको परिणाम केही वर्षपछि देखिन्छ। त्यसो हुनाले म के भन्छु भने काठमाडौँको मेयरको उम्मेदवारमा हामीले नपाइसक्नुको उम्मेदवारलाई अगाडि सारेका थियौँ, तर अरू कसैलाई भोट दिनुभयो। अब 5 वर्ष काठमाडौँको जनताले सफर गर्छन्। जो मेयर हुनुभयो उहाँले मोटर पनि पाउनुभयो, तलब पनि पाउनुभयो, भोलि पर्यो भने उहाँ विदेश गएर उपचार पनि गर्न सक्नुहुन्छ, उहाँले गार्ड पनि पाउनुभयो, सबै उहाँले पाउनुभयो। भोट तपाईँले दिनुभयो, सुख नेताले पाए, दुःख जनताले पाए। अब त्यो स्थिति फेरि नआओस्।
तपाईँले हुनुभयो, तपाईँको पार्टीले जित्यो अथवा गर्यो भने यो गर्न सकिन्छ भन्ने, तर कहिलेकाहीँ त सोचेको जस्तो हुँदैन। यदि जमानत जफत भयो भने के गर्ने? यो निर्मल खड्काजीको प्रश्न छ। फेरि पनि के विदेश पलायन हुने?
विदेशबाट म पलायन भएर नेपाल आएको मान्छे फेरि विदेश कसरी पलायन होला? र उहाँलाई म के भन्न चाहन्छु भनेदेखि यो जकडिएको राजनीति चिर्न सजिलो छ भनेर म राजनीतिमा आएको होइन। यो चिर्न एकदमै गाह्रो छ, तर यो चिरिएन भनेदेखि मेरा छोराछोरी चाहिँ विदेश पलायनै हुन्छन् र तिनीहरू फर्किँदैनन् भनेर चाहिँ म राजनीतिमा आएको हो। त्यस कारणले गर्दा हामी धैर्य राख्छौँ, तर विश्वास गर्नुहोस् यो पटकको परिस्थितिमा नेपाली जनताले त्यति सहजै म बाजे बराजुदेखि म फलानु पार्टीको हुँ, म ढिस्काना पार्टीका हुँ भनेर कुनै पनि हालतमा भोट गर्ने छैनन् र उनीहरूले विवेक प्रयोग गर्ने छन् भन्ने मेरो विश्वास हो।
एउटा सर्वाधिक रूपमा सबभन्दा आलोचनात्मक रूपमा तपाईँहरूलाई उठाइने प्रश्न हो, मैले त्यो दर्शककै प्रश्न लिउँ यसमा पनि। रेशल ओझा भन्नुहुन्छ कि राजनैतिक दल हो कि विवेकशील साझा गैर राजनैतिक दल हो, र अझ उहाँले एफएनजिओको बारेमा के विचार छ भनेर भन्नुभएको छ। त्यो एफएनजिओ शब्द चाहिँ आइएनजिओलाई एफएनजिओ भन्नुभयो हो। मोहन बन्जाडेजी यही कार्यक्रममा आउनुभएको थियो। कुनै एउटा निश्चित विदेशी देशमा दर्ता भएको संस्था त्यो इन्टरनेसनल अर्गनाइजेसन हुन सक्दैन, त्यो फरेन नन अर्गनाइजेसन हो भनेर भन्नुभएको थियो। त्यसैले त्यसबाट प्रभावित भएर भन्नुभयो हुनसक्छ।
हुन्छ, त्यो
त्यसप्रति आइएनजिओ प्रतिको पर्सेप्सन के छ? सबभन्दा सुरुमा तपाईँहरूको राजनैतिक दल हो कि गैर राजनैतिक दल?
तपाईँलाई हामी त राजनीतिक दल हो नि, निर्वाचन आयोगमा बकाइदा दर्ता भएको, चुनाव चिन्ह पाएको र राष्ट्रिय चुनाव लड्न लागेको राजनीतिक दल हो र हामी राजनीतिक चरित्र बोकेका व्यक्तिहरू हौँ। राजनीतिक पृष्ठभूमि छैन भनेर कसैले भन्ला, तर यो देश बिगारेको राजनीतिक पृष्ठभूमि नभएका व्यक्तिहरूले होइन, राजनीतिक पृष्ठभूमि भएका व्यक्तिहरूले बिगारेको देश हो यो। राजनीतिक पृष्ठभूमि नभएका व्यक्तिहरूले त यो देशलाई को आशाका आधारै तिनीहरू हुन्, जसले आफ्नो पेसा र व्यवसाय गरेर खाएका छन्। त्यसकारणले हामी जति राजनीति बुझ्नुपर्छ त्यति राजनीति बुझ्छौँ, तर फट्याइ र षड्यन्त्रको राजनीति हामीलाई बुझ्नु पनि परेको छैन। त्यस्तो राजनीति हामी बुझ्नु पनि चाहँदैनौँ। तर स्पष्ट भए हुन्छ, हामी राजनीतिक दल हौँ, हामीमा राजनीतिक चेत छ, हामीमा राजनीतिक बुझाइ छ। व्यक्तिगत रूपमा म अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गरेको व्यक्ति पनि हुँ।
तपाईँको अध्ययनको विषयमा त मैले सुरुमै पनि भन्नु पर्थ्यो होला, त्यसका विषयमा काफी मान्छेहरू जानकार छन्, यसका विषयमा थप टिप्पणी त गरिरहनु नपर्ला। त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा स्नातकोत्तर, पन्जाब विश्वविद्यालय पाकिस्तानबाट पत्रकारिता, लन्डन विश्वविद्यालय बेलायतबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर, अनि त्यस पछाडि लामो समय पत्रकारिता र अनि अहिले राजनीतिमा हुनुहुन्छ। यो धेरै मान्छेलाई थाहा भइसकेका विषय भएका।
होइन, मैले उल्लेख गरेको कारण के हो भने राजनीति नबुझेको, एनजिओ चलाएर राजनीति गरेको भनेर जसरी भनिन्छ नि, त्यसरी हामी त्यति अनभिज्ञ छैनौँ।
आइएनजिओ प्रतिको चाहिँ तपाईँको धारणा के त? आइएनजिओहरू के हुन्, तिनीहरूको कुन हदको नियन्त्रण र नियमन आवश्यक हुन्छ र कुन हदको उनीहरूको राज्यमाथिको हस्तक्षेप अथवा यिनीहरू बीचको चाहिँ सन्तुलन के हो?
यस्तो हो, जति जति राज्य कमजोर हुँदै जान्छ त्यति त्यति अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको भूमिका बढ्दै जान्छ। त्यसो हुनाले हामीले गर्न खोजेको राजनीति भनेको यो राज्यलाई बलियो बनाउन खोजेको हो, यो राज्यलाई स्वावलम्बी बनाउन खोजेको हो र त्यो स्वावलम्बी बनाउने क्षमता हामी आफैमा छ भन्ने पनि हाम्रो विश्वास हो। र जहाँनिर हामी आफूमा कमी कमजोरी छ भन्ने लाग्छ, कसरी विज्ञको सहयोग लिएर काम गराउने भन्ने हामीलाई थाहा छ, किनभने नेतृत्वले सबै कुरा संसारमा कहीँ पनि जानेको हुँदैन, उसले विज्ञहरूको सहयोग लिएर काम गर्ने हो। त्यसकारणले राज्यलाई हामी जति जति बलियो बनाउँदै लान्छौँ त्यति त्यति गैर सरकारी संस्थाहरूको भूमिका न्यूनीकरण हुँदै जान्छ।
यसलाई उल्ट्याएर सोधौँ कि जति जति राज्य कमजोर हुन्छ त्यति त्यति गैर सरकारी संस्थाहरू हाबी हुन्छन् भन्ने प्रश्नलाई उल्ट्याएर हेर्दा जति जति गैर सरकारी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको हाबी बढ्छ अथवा उनीहरूको दबदबा र प्रभुत्व हुन्छ त्यति त्यति राज्य कमजोर हुँदै जान्छ।
होइन, त्यसरी नभनौँ, किनभने तपाईँ र मेरो घरको सुरक्षा गर्ने, तपाईँ र मेरो घरलाई बलियो पार्ने जिम्मा तपाईँ र मेरो हो। त्यसकारणले हामी आफू गर्न नसक्ने, नाच्न नजान्ने आँगन टेढो भनेको जस्तो कहिले उत्तरतिर दोष लगायो, कहिले दक्षिणतिर दोष लगायो, कहिले पश्चिमतिर दोष लगायो, कहिलेसम्म दोष लगाइराख्ने? हामी लुब्ध हुने, हामी कमजोर हुने, हामी व्यक्तिगत फाइदा हेर्ने, हामी परिवारको फाइदा हेर्ने, तर हामीले नबुझेको कुरा के हो भनेदेखि यो राज्य बलियो भयो भने, यो राज्य समृद्ध भयो भने तपाईँ र म सामान्य नागरिक हुँदा पनि हामी सम्मानजनक जीवन जिउन सक्छौँ। हाम्रो बुढेसकाल सुरक्षित हुन्छ। हामीलाई बुढो भएर म बिरामी परेँ भने मैले जिन्दगीभर कमाएको सम्पत्ति एकैचोटि स्वाहा हुन सक्छ भनेर चिन्ता गर्नु पर्दैन। हाम्रा छोराछोरी राम्रो स्कुलमा जान सक्लान् कि नसक्लान् भनेर चिन्ता गर्नु पर्दैन। त्यसो हुनाले तपाईँ र हामी मिलेर यो देशलाई सबभन्दा पहिला बलियो बनाऊ, त्यसपछि अरूलाई दोष दिनै पर्दैन नि।
देश बलियो बनाउन अथवा यो प्रश्न निरपेक्ष नहोला, भू राजनीतिक रूपमा हामी कस्तो ठाउँमा अवस्थित छौँ, हाम्रा छिमेकी कस्ता छन्, कति शक्तिशाली छन्, कति बलशाली छन्, अथवा रणनीतिक रूपमा हाम्रो अवस्थिति कुन ठाउँमा छ भन्ने कुराले कुनै अर्थै राख्दैन त? त्यसो भए
अर्थ राख्छ नि, किन राख्दैन? हामीले त्यसै भएर जहिले पनि अहिलेसम्म नेपालले अवलम्बन गर्दै आएको विदेश नीतिलाई, कूटनीतिलाई इक्विडिस्टेन्सको पोलिसीमा आधारित भनेर भनिएको थियो, समदूरीकोमा आधारित भनिएको थियो, हैन? हामी के भन्दैछौँ? इक्विप्रक्सिमिटीमा आधारित भन्नु पर्यो अथवा समनिकटतामा आधारित भन्नु, समसामिप्यता समनिकटतामा आधारित हुनु पर्यो भनेर भन्दैछौँ, एउटा कुरा।
समसामीप्यता, समनिकटता।
दोस्रो कुरा, यही देश हो जसले अहिलेको भन्दा जटिल भू राजनैतिक परिस्थितिमा नेपालको स्वाभिमान कायम राखेर नेपालको कूटनीति सञ्चालन गरेको थियो र नेपालको गौरवलाई कायम राखेको थियो। अहिले तपाईँ र हाम्रा नेताहरूले एकजना राजदूतलाई प्रधानमन्त्री भइसकेपछि कोठामा एक्सेस कसले दिइरहेछ? होटेलमा आएर बसेको मन्त्रीलाई नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न गएको हो कि होइन? एकजना राजदूतले यहाँ कैयौँ मन्त्रीहरूलाई बोलाएर वरिपरि मेच राखेर संवाद गरेको हो कि होइन? अनि परराष्ट्र मन्त्रालयको निर्देशिका छ, कुनै पनि विदेशी राजदूतले कुनै पनि मन्त्री प्रधानमन्त्रीलाई भेट्न पर्दा परराष्ट्र मन्त्रालय मार्फत जानुपर्छ भनेर। तर परराष्ट्र मन्त्रालय मार्फत नगएर दूतावासले सिधै फोन गरेर सिधै पहुँच दिएको कसले? यदि म कुनै मन्त्रीको ओहदामा भइदिएको भएदेखि, म कुनै देशको नेतृत्वमा भइदिएको भएदेखि, म प्रधानमन्त्री भएको भएदेखि कुनै पनि हालतमा सिधै राजदूतावासबाट आउने फोनलाई मैले स्पष्ट रूपमा त्यो परराष्ट्र मन्त्रालयमा डाइभर्ट गर्थेँ र त्यतैबाट मात्रै भेट्थेँ। एकचोटि तपाईँले त्यति साहस गर्नुभयो भनेदेखि अर्कोचोटि त्यो व्यक्तिले तपाईँलाई सिधै सम्पर्क गर्ने आँट गर्न सक्दैन। त्यहीँबाट नै सबभन्दा पहिला हस्तक्षेप न्यूनीकरण हुन थाल्छ।
यो प्रश्नको पृष्ठभूमिमा एउटा व्यक्तिले सार्वजनिक रूपमा जे लेख्यो त्यो विषय सर्वकालीन रूपमा त्यो प्रति उत्तरदायी हुनुपर्छ अथवा खण्डन गर्नुपर्छ अथवा मेरो विचार परिवर्तन भयो भन्ने हुनुपर्छ। तपाईँको करिब करिब नेपाल साप्ताहिक सुरु भएदेखि 58-59 सालदेखिकै भूमध्य रेखा भन्ने स्तम्भदेखि लिएर त्यस पछाडि एउटा छदम नाममा लेख्नुभयो, पछि त्यसको घुम्टो पनि उघार्नुभयो मनु चौधरी भन्ने। मैले त त्यो सुरुमै त्यता र त्यता मैले त बिचमै थाहा पाइसकेको थिएँ मैले।
थाहा पाइसक्नु।
त्यसमा विशेष गरी मनु चौधरीकामा लेखिएको विषयका कतिपय विषयहरूको सार बडा संवेदनशील थिए, उठाउनु पर्ने विषय थिए। कतिपय एजेन्डाहरू चाहिँ नेपालमा परिवर्तनका नाममा स्वतःस्फूर्त रूपमा यी भित्रैबाट घरेलु रूपमा होइन बाह्य रूपमा प्रभावित भएर हुँदैछन्। कतिपय विषय चाहिँ हामी लोकरिझ्याइँका नाममा ती विषयलाई आमन्त्रण गर्दैछौँ अथवा त्यसलाई आमन्त्रण गर्न अभिशप्त छौँ भन्ने ढङ्गको निष्कर्ष थियो कतिपय आलेखमा।
म अहिले त्यही भन्दैछु, हामीले आमन्त्रण गरेको, हामीले त्यसलाई नियन्त्रण गर्न खोजेको होइन।
आमन्त्रण गर्न अभिशप्त भएको पनि त हुनसक्छ नि,
अभिशप्त भएको हुन सक्छ भन्ने तपाईँको विश्लेषण हो। म के भन्दैछु भने हामीले आमन्त्रण गरेको हो, तर म के चाहिँ भन्दिनँ भने यो पूर्ण रूपमा निरपेक्ष हुन सक्छ भनेर चाहिँ म भन्दिनँ, किनभने हाम्रो जस्तो भौगोलिक अवस्था छ स्वाभाविक रूपमा हामी बलियो नभएसम्म केही न केही प्रभावहरू पर्छन्। तर त्यो प्रभावलाई तपाईँले सन्तुलित रूपमा, कूटनीतिक रूपमा कसरी ह्यान्डल गर्ने भन्ने कुरा हाम्रो विषय हो। त्यस कारणले गर्दाखेरि गल्तीहरू हुन्छन्, प्रभावहरू हुन्छन्, तर यस्तो नाङ्गो किसिमको प्रभाव हेराहेर तपाईँको स्वाभिमान हुन्छ कि हुँदैन, तपाईँको इज्जत हुन्छ कि हुँदैन? हेर्नुहोस्, यो कारणले गर्दाखेरि हामीले हस्तक्षेपलाई आमन्त्रण गरेका हौँ। हस्तक्षेपमा अभिशप्त भएका मात्रै होइन, त्यसलाई आमन्त्रण गरेका हौँ। र जब तपाईँ स्वाभिमान राखेर काम गर्नुहुन्छ, तपाईँलाई हेप्नेले पनि हेप्न दुईचोटि सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले भने नि, नेपालकै इतिहासमा पनि योभन्दा धेरै सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिएका समयहरू थिए।
धेरै पर जानै पर्दैन, राजा महेन्द्रको पाला हेरे हुन्छ।
दोष लगाउनेहरूले त्यति बेलाकोलाई नै दोष लगाउँछन्, तर त्यति बेला 1960को दशकमा चीन र भारतको बीचमा अहिलेको भन्दा जटिल अवस्था सम्बन्धहरू थिए। त्यो बेलामा नेपालबाट भारतीय टेक्स्ट बुक, नेपालबाट भारतीय मुद्रा, नेपालबाट भारतीय सेना, नेपालबाट भारतीय राष्ट्रिय गान हटाएकै हो नि। हटाएर पनि सम्बन्ध त कायम गरेकै हो, यद्यपि केही सम्झौताहरूमा भित्रभित्र भए भनेर आलोचना नगरिएका होइन, तर समष्टिगत रूपमा भन्दाखेरि त्यो सम्बन्ध अहिलेको जस्तो नाङ्गो चाहिँ थिएन।
मनोज चौधरीकै प्रसङ्ग, यस्तो छदम नाममा लेख्ने प्रचलन अन्तर्राष्ट्रिय रूपमा पनि हुन्छ, किनभने कतिपय विषयहरू आफ्नै नामबाट भन्दाखेरि अर्को कुनै नामबाट लेखियो भने अझ प्रष्ट, अझ खरो रूपमा भन्न सकिन्छ भनेर कतिपयले त त्यो पछिसम्म नै सम्पादकलाई र त्यो लेखक बाहेकलाई थाहा हुँदैन, तर तपाईँले चाहिँ त्यो इमान्दारिता देखाउनु भयो। अन्तिम स्तम्भमा मनोज चौधरी भनेको रवीन्द्र मिश्र हो भनेर भन्नुभयो। त्यहाँ कुनै न कुनै रूपको राजसंस्था अथवा राजतन्त्र चाहिन्छ भन्ने लबिङ पनि थियो तपाईँको त्यति बेला। आज कहाँ हुनुहुन्छ तपाईँ? अब प्रसङ्ग उठाएपछि त सोध्नु पर्यो।
यो प्रश्न हालसालै भएको मेरो अर्को टेलिभिजन अन्तर्वार्तामा नि सोधिएको थियो। त्योभन्दा अगाडि गरिएको एउटा साप्ताहिक तपाईँको पत्रिका नेपालमा पनि सोधिएको थियो। मैले एउटै जवाफ दिने गरेको छु। जति बेला नेपालमा गणतन्त्रको आन्दोलन भयो त्यति बेला मैले शानका साथ खरो भएर, आत्मविश्वासले पूर्ण भएर मैले के भनेको हुँ भने नेपालमा नारायणी दरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार निर्माण नगरौँ, त्यो नेपालको लागि झन् बढी घातक हुन सक्छ भनेकै हुँ। तर सँगसँगै मैले के पनि भनेको हुँ भने मेरो बाजेले घिउ खाथे, हात सुङसुङ भन्ने संस्थासँग मेरो कुनै लगाव छैन, हिजो पनि थिएन, आज पनि छैन। यो मेरिटोक्रेसीको दुनियाँ हो, जसमा क्षमता छ त्यो व्यक्ति साँच्चीकै माथि पुग्नुपर्छ भन्ने कुरा म विश्वास गर्छु। तर मैले फेरि पनि भन्नुपर्ने हुन्छ, तपाईँ र म झगडा गरौँला, तपाईँले मलाई गाली गर्नुहोला, म तपाईँलाई गाली गरौँला, म सहन्छु, किनभने तपाईँ पनि नेपाली, म पनि नेपाली, हामी नेपाली। तर मलाई विदेशीले आएर तपाईँले प्रयोग गरेका गालीका शब्दहरू प्रयोग गर्यो भने म सहन सक्दिनँ। त्यही परिप्रेक्ष्यमा मैले भनेकै हुँ, नारायणी दरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार निर्माण नगरौँ भनेको हुँ र त्यो वास्तविकता अहिले धेरै नेपालीले बोध गरेका छन् र त्यसको बारेमा लेखेका पनि छन्।
त्यसो भए त्यो गर्नु नहुने विषय थियो,
भन्नाले
नारायणहिटीलाई हटाउनु गर्न नहुने विषय थियो।
नारायणटीलाई हटाउनु गर्न नहुने विषय थियो भनेर मैले भनिनँ। नारायणटी हटाएर त्यसको ठाउँमा दिल्ली दरबार स्थापना गरेर जस्तो किसिमबाट त्यसका प्रभावहरू नेपाली राजनीतिमा त्यति बेला नै पारियो र मैले मात्रै भनेको होइन, गएर सोध्नुहोस् शीर्ष भनिएका नेताहरूलाई, गएर सोध्नुहोस् पर्दा पछाडि संवाद गर्ने नेताहरूलाई, तिनीहरूले के भन्छ। एकचोटि तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुनेको छु र यहाँका आम नेपालीले महसुस गरेको विषय हो यो।
यहाँ तपाईँकै मेटाफोर अनुसार दिल्ली दरबार मात्रै स्थापित भएको छ कि ब्रसेल्स दरबार, वासिङटन दरबार र बेजिङ दरबार पनि कुनै न कुनै रूपमा?
होइन, ती पनि स्थापित हुँदैछन्। तपाईँ र म अझ बढी झगडा गरौँ, तपाईँ र म अझ बढी लुछाचुँडी गरौँ, तपाईँ र म व्यक्तिगत स्वार्थमा अझ बढी लिप्त हौँ, बाहिरको मान्छेले आएर तपाईँबाट पनि फाइदा लिन्छ, मबाट पनि फाइदा लिन्छ। त्यसकारणले सबभन्दा पहिला हामी हाम्रो घर इमानका साथ, स्वाभिमानका साथ, सन्तुलनका साथ, कूटनीतिका साथ हाम्रो घर सम्हालौँ।
जसरी त्यो नारायणहिटी दरबारको साटो दिल्ली अथवा ब्रसेल्स अथवा अरू दरबारहरू स्थापित भए अथवा हुँदैछन् अथवा ती पात्रहरू यहाँ मूल धारका भनिएका राजनैतिक दलहरूमा त्यसका कारिन्दाहरू छन्, यसको अर्थ त ती परिवर्तन भनिएका मुद्दाहरू पनि त त्यतैका मुद्दा त होला नि, यहाँ त भारी नै बोकाइया होला यहाँका पात्रहरूलाई।
हेर्नुहोस्, अब मुद्दा कहाँ थियो भनेर अब म प्रश्न गर्न चाहन्न, मुद्दा कहाँ थियो भनेर, किनभने त्यसको अब प्रश्न गर्नुको अर्थ के हुन्छ भने अहिले भएका सबै परिवर्तन उल्टाउँ भन्ने अर्थ हुन जान्छ। तपाईँ विगत 25 वर्षदेखि तपाईँ र मैले काम गर्न सकेनौँ, तर सधैँ हामीले दोष संविधानमा देख्यौँ। कहिले हामीलाई राज संस्था चाहिएन, कहिले राज संस्था चाहियो, कहिले 7वटा प्रान्त चाहियो, कहिले 10वटा प्रान्त चाहियो, कहिले धर्मनिरपेक्षता चाहिएन, कहिले धर्मसापेक्षता हुनु पर्यो, कहिले कार्यकारी राष्ट्रपति चाहियो, कहिले कार्यकारी प्रधानमन्त्री चाहियो। गर्नेले ए बाबा कार्यकारी राष्ट्रपति भएको ठाउँमा नि गरेका छन्, कार्यकारी प्रधानमन्त्री भएको ठाउँमा नि गरेका छन्, राजतन्त्र भएको ठाउँमा नि गरेका छन्, राजतन्त्र नभएको ठाउँमा नि गरेका छन्। तर हामी 25 वर्षदेखि आफू गर्न नसक्ने संविधानको धारामा त्रुटि देखाएर हामीले राजनीतिक परिवर्तनहरू गरिरहेका छौँ। अब फेरि तपाईँ मलाई भन्दै हुनुहुन्छ कि होइन, यसको स्रोत नै गलत थियो भने यो सिँगै उल्टाउँ, अब फेरि उल्टाएरै बस्ने र तपाईँ र मेरो छोराछोरीलाई दुःख दिने होइन। अहिले नेपालमा बनेको संविधान कसैलाई चित्त बुझ्ला या नबुझ्ला, यो लोकतान्त्रिक संविधान हो र विकास र समृद्धिको नेतृत्व गर्ने हो भने यही संविधानभित्रबाट पनि सम्भव छ। यद्यपि यसमा केही प्राविधिक त्रुटिहरू होलान्, संविधान भनेको प्राविधिक दस्तावेज हो, यसमा सुधार हुँदै जान सक्छ, तर विकास र समृद्धिलाई अवरुद्ध हुने गरेर अब संविधानको धारा परिवर्तन गर्ने लडाइँ लड्ने पक्षमा हामी छैनौँ।
यसले त फेरि त्यो पनि ठिक यो पनि ठिक जेमा पनि गर्न सकिन्छ भन्ने निष्कर्ष निकाल्दैन।
कसरी भने? मैले भनेकै छैन यो पनि ठिक त्यो पनि ठिक, मैले भनेकै छैन। मैले के भनेको छु भने अहिलेको संविधानको दायराभित्र बसेर यो देशलाई समृद्धिको दिशामा उन्मुख गर्न सकिन्छ र त्यो विश्वास लिएर हामी राजनीतिमा आएको हौँ भनेको भनेको छु मैले।
अहिलेको संविधानको दायरामा बस्दा अहिलेका राजनैतिक दलहरू पनि थिए, त्यहीँ स्पेस बनाएर त्यहाँबाट पनि त गर्न सकिन्थ्यो होला नि त। त्यसो भए त प्रणाली त यहीँ जुन प्रणाली पनि ठिक भन्दा त होइन र?
टिकारामजी, अहिलेको राजनीतिक दल, मैले राजनीति सुरु गर्ने बेलामा कतिपय अहिलेको राजनीतिक दलमा भएका साथीहरूले तपाईँ यही राजनीतिक दलभित्र प्रवेश गरेर शुद्धिकरण किन गर्नुहुन्न भनेर भने। मलाई कैयौँ राजनीतिक दलहरूबाट अफर नआएको पनि होइन, तर मैले के भने भने त्यो राजनीतिक दलभित्र गएर म त्यो राजनीतिक दलको नेता कहलिउँला, त्यो पनि मौका पर्यो भने, अनि नेता कहलिएपछि तपाईँले मलाई बोलाएर अन्तर्वार्ता लिनुहोला, म त्यो राजनीतिक दलको बचाउ गरेर बोलौँला, अनि ठाउँ ठाउँमा गएर भाषण दिउँला, ताली खाउँला, अनि अलिकति केही पनि नहुने देखियो भने यसो मलाई विदेशतिर पठाइन्छ कि राजदूत बनाइन्छ कि भनुला, अथवा संवैधानिक नियुक्ति खोजौँला, अथवा समानुपातिकबाट सांसद खोजौँला, अथवा मन्त्री बनुला। त्यसबाट के हुन्छ? म बन्छु होइन, म भूतपूर्व फलानु बन्छु, तर यो देश बन्छ? बन्दैन। बन्दैन भन्ने कुरा पक्का थियो। त्यसबाट व्यक्ति बन्थ्यो, देश बन्दैन थियो। त्यसमा पनि अहिलेको राजनीतिले पदको गरिमालाई यसरी क्षयीकृत गरिदिइसकेको छ कि मन्त्री बन्नुभन्दा त सामान्य जीवन बिताएर समाजमा राम्रो काम गर्ने व्यक्तिको स्वाभिमान धेरै उच्च छ र तिनीहरू श्रद्धेय छन्। मन्त्रीको गरिमा खोइ? यहाँ राजनीतिक नियुक्ति पाएका विश्वविद्यालयका उपकुलपतिको गरिमा खोइ? त्यसै गरी विभिन्न नियुक्ति पाएका व्यक्तिहरूको गरिमा खोइ? किनभने पदको गरिमालाई नै हामीले क्षयीकृत गरिदियौँ। त्यस्तो पदमा गएर तपाईँ म फलानो हुँ भनेर व्यक्तिगत रूपमा शान गर्ने बाहेक यो देश परिवर्तन हुँदैन थियो। त्यसो हुनाले हामीले यो सम्पूर्ण राजनीतिक संस्कारै परिवर्तन गर्नुपर्छ र यस्तो एउटा मञ्च बनाउनुपर्छ जहाँ विवेकी, चेतनशील, पढे लेखेका, साँच्चीकै यो देश बनाऊ भन्ने भावना भएका मान्छेहरू एकत्र हुन् र राजनीतिमा पनि राम्रो मान्छे आउन सक्छन्। जसरी कैयौँ सुसंस्कृत देश भएका, राजनीति भएका देशहरूमा राम्रा मान्छेहरू राजनीतिमा आउँछन्, त्यसै गरी राम्रा मान्छेहरू राजनीतिमा आउन् भन्ने हाम्रो मनसा आयो।
थुप्रै प्रश्नकर्ताहरूको आशय, मैले सबैको नाम साध्य पनि हुँदैन र सबैको प्रश्न लिन सम्भव पनि हुँदैन, उहाँहरूको धारणालाई भावानुवाद अथवा भाव प्रश्नीकरण गर्दै विवेकशील साझा दुईटै पार्टीलाई कुनै न कुनै रूपमा वेस्टर्न फोर्सहरूको ब्याकिङ छ, एनजिओ आइएनजिओहरूको ब्याकिङ छ, कतिपयले त धर्मान्तरणकारीहरूको पनि ब्याकिङ छ। त्यसको प्रवर्धन गर्न त्यति भद्दा प्रश्न सोध्नुहुन्छ कि हुन्न? राजेन्द्र सापकोटाजीले त के पनि सोध्नु भएको छ नि, उहाँ पुष्पलाल अध्ययन प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ कि यो क्रिस्चियनहरूको भित्री रूपमा खडा गरिएको राजनैतिक दल हो भन्ने सम्म छ प्रश्न।
हेर्नुहोस्, राजनीतिक नियुक्ति कति घातक छ भन्ने कुराको यो प्रमाण पनि हो। कुनै प्रतिष्ठानको अध्यक्षले, उपाध्यक्षले कुनै आधार बिना कस्तो आरोप लगाइराख्नु भएको छ भन्नुहोस् त।
उपाध्यक्ष
हामीले अहिलेको अवस्थामा आएर जस्तो किसिमको राजनीति गर्न खोजेको छौँ, आजको उमेरसम्म आफ्नो स्वाभिमानमा उभिएर, आफ्नो इमानमा उभिएर परिचय बनाएको हो। अब बाँकी जीवन कति बाँचिन्छ थाहा छैन, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। बाँकी जीवन विदेशीको पैसा लिएर यो देशको संविधानले गर्न नहुने काम गरेर नाक काटेर मरौँ म, र मेरा साथीहरू पनि त्यो नाक काटेर मरुन्। यो नाक ठाडो पारेर तपाईँसँग यति बोल्नको लागि विगतमा कम प्रयास गरेको छैन, विगतमा कम सचेत भएर काम गरेको छैन। अब के भन्ने योभन्दा बढी? पैसा हामीसँग अहिले जम्मा 40-50 लाख रुपियाँ छ, त्यो पनि नेपालीहरूले दिएको पैसा। अब यो देशमा तपाईँको क्रिस्चियनिटी फैलाउन, विदेशीको पैसा लिएर राजनीति गर्न यति दुःख गरिराख्नुपर्छ? यति सहजताको घेराबाट निस्किएर यो जटिल बाटो रोज्नुपर्छ? के को लागि? के पैसा खानको लागि? त्यसो हुनाले आरोप त जे लगाइदिए पनि हुन्छ। हेर्नुहोस्, यो समाज कस्तो बन्यो भने टिकारामजी, नराम्रो काम गर्दा मान्छेहरूले प्रश्नै गर्न छोडिसके। प्रधानमन्त्रीले नचिन्ने गरेर 64 सदस्यीय मन्त्रीमण्डल बनाउँदा कतिचोटि प्रश्न भयो।
भएको भइ छ नि, नभएको त होइन।
सुशीला कार्कीलाई माथि महाभियोग लगाउँदा कतिचोटि प्रश्न उठ्यो, तर प्रश्न उठेर भोट कसलाई दिए? प्रश्न त उठे तर भोट कसले पायो? त्यसै गरी गर्नै नहुने अपराधहरू गरेको व्यक्तिलाई चुनावमा परिचालन गर्दाखेरि तिनै दलले भोट पाए, होइन? तर राम्रो काम गर्छु भनेर आउँदाखेरि हरेक पाइलामा मैले राम्रो काम गरेको हुँ है भनेर प्रमाणित गर्दै हिँड्नुपर्ने समाज हामीले निर्माण गर्यौँ। किनभने विश्वासको यति क्षयीकरण भइसक्यो कि कसैले कसैमाथि विश्वासै गर्दैन, त्यसैको शिकार हामी पनि बनिराखेको छौँ।
विवेकशील साझा पार्टीले चाहिँ भारतीय हस्तक्षेप अथवा अरू हस्तक्षेपका विषयमा बोल्दैन, नाकाबन्दीका बेलामा पनि बोलेन भन्ने प्रश्नहरू पनि छन्, आशयका प्रश्नहरू पनि छन्।
यस्तो नाकाबन्दीको बेलामा त म राजनीतिमा आइसकेकै थिइनँ र त्यसपछि भएका भनिएका हस्तक्षेपको बारेमा हामीले विज्ञप्तिहरू पनि निकालेका छौँ र त्यो हस्तक्षेप त नियन्त्रण गर्नुपर्छ, नत्र नेपाल स्वाभिमानपूर्ण सार्वभौम सत्ता सम्पन्न समृद्ध राष्ट्र हुन सक्दैन भनेर हामी राजनीतिमा आएका हौँ। त्यस कारणले गर्दा त्यस्ता विषयहरूमा नबोल्ने भन्ने त प्रश्नै छैन, तर सोध्न त जे सोधे पनि भइहाल्छ।
अर्को एकजनाले यो बडा रोचक प्रश्न पनि छ, अशोक सुस्केराजीले भन्नुभएको छ कि भारतमा जसरी अन्ना हजारेलाई अगाडि सारेर त्यहाँ केजरीवालले पार्टी खडा गरे, त्यसै गरी यहाँ डाक्टर गोविन्द उहाँकै शब्दमा अबको वैकल्पिक राजनीतिमा हामी आउँछौँ भनिरहँदा अब डाक्टर केसीलाई खेलौनाको रूपमा कहिलेसम्म खेलाइ राजनीतिको रोटी पकाउनुहुन्छ?
अब म के भनौँ यसमा, डाक्टर केसीले उठाएको मागलाई तपाईँ समर्थन गर्नुहुन्न, किनभने त्यो तपाईँको परिवारको स्वास्थ्यसँग जोडिएको छ, होइन? तपाईँको घरमा पनि त बिरामी हुन्छन्, मेरो घरमा पनि बिरामी हुन्छन्, होइन त? उनले आफ्नो स्वार्थको लागि त गरेको होइन नि। त्यसो हुनाले त्यसमा तपाईँको समर्थन छ, मेरो समर्थन छ, हाम्रो पार्टीको समर्थन छ। तर त्यसलाई हामीले कहिले प्रयोग गर्यौँ? त्यसमा लागेर साँच्चीकै लागि परेका केही युवाहरू हुनुहुन्छ, केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गरेको होस्टेमा हामीले हैँसे गरिदिएको मात्रै हो। तर त्यसलाई प्रयोग गरेर राजनीति हामी कसरी गर्छौँ? गरेको पनि छैन, गर्दा पनि गर्दैनौँ।
तपाईँहरूसँग मुद्दै हुँदैन थियो अरे कि डाक्टर केसी नहुँदाखेरि, त्यसले गर्दा तपाईँहरूको उपस्थिति र सक्रियता, विशेष गरी विवेकशील र साझा अहिले त एउटै हुनुहुन्छ।
अहिले हामी एउटै छौँ, तर जो राजनीतिमा सक्रिय हुन्छन् तिनीहरूले जनताको हित गर्ने मुद्दाहरूमा, प्रमुख मुद्दाहरूमा सक्रियतावादीको भूमिका निर्वाह गर्नै पर्ने हुन्छ, एक्टिभिजम गर्नै पर्ने हुन्छ। त्यो गर्नु राम्रो हो। हामी त चाहन्छौँ देशका प्रमुख दलहरूले पनि त्यसै गरी डाक्टर केसीलाई साथ दिउन् भन्ने चाहन्छौँ। तर डाक्टर केसीले तपाईँ र मेरो स्वास्थ्यको लागि लडे, जसले उनलाई कुचोले बढार्ने होइन हावाले उडाएर लगोस् भनेर चाहे, तिनैलाई हामीले भोट दिएको होइन। त्यस कारणले गर्दाखेरि ठुला दलहरूले पनि उहाँलाई साथ दिनुभयो भने जसले ठुला दलका जो सदस्यहरू छन् नि, ती सदस्यहरूका परिवारका छोराछोरीले उहाँले उठाएका मुद्दाबाट फाइदा लिने उनीहरूले हुन्, किनभने उहाँका त छोराछोरी पनि छैन। तर बुझेको खोइ, हामीलाई पैसाले यसरी गाँजेको छ कि यही देशको भोलि इमर्जेन्सी पर्दाखेरि ती जसले गोविन्द केसीको विरोध गरिरहेका छन् उनीहरूको घरमा इमर्जेन्सी पर्यो भने उनीहरूले पनि आफ्ना छोराछोरी र बुढा बाबुआमालाई लानुपर्ने त यहीँको अस्पताल हो नि, होइन?
खैर, डाक्टर केसी र उनका मुद्दा र मागका विषयमा घन्टौँ बहस गर्न सकिन्छ। कतिपयले त सञ्चार माध्यममा एक ढङ्गबाट देवत्वकरण मात्रै भयो, त्यसका अर्का पाटाका विषयमा चर्चा भएन भनिन्छ। एक दुईवटा सन्दर्भ उठाइ पनि हालौँ। डाक्टर केसीले उहाँ आफै सरकारी अस्पतालमा हुनुहुन्छ, त्यहीँको प्राध्यापक हुनुहुन्छ, तर कहिले पनि सरकारी अस्पतालको स्तर वृद्धि अथवा सुधारका विषयमा त माग उठाउनुहुन्न, निजीका विषयमा मात्रै। सुरु त पहिले आफ्नोबाट गर्नु पर्यो। तीमाथि टिचिङमै पनि टिचिङमा त 700 बेड छन्, बेड क्षमताका आधारमा त त्यहाँ त 150, 200, 300सम्म बढाउन सकिने हो। झन् त्यो 150को कोटालाई 76मा घटाइदिनु भयो। अब अरू मेडिकल कलेजको तुलना निजीको कुरा गर्ने हो भने त त्यसको तुलनामा बरु त्यहीँ त सुरु गर्न सकिन्छ। कम्तीमा त्यहाँ त 36-38 लाख होइन, त्यहाँ त 12 लाखमा पढाइ हुन्छ। त्यता चाहिँ किन पहल नगरेको? यस्ता थुप्रै प्रश्नहरू छन्, मैले खालि सन्दर्भ मात्रै उठाएको।
यस्ता थुप्रै प्रश्नमा म सानो कुरा भनौँ, तपाईँले पत्रकारिता मात्रै किन गरेको? तपाईँ सरकारको जागिर खान गए भए पनि हुन्थ्यो, आइएनजिओ गरेमा काम गरेको भए पनि हुन्थ्यो, तपाईँले व्यवसाय गरे भए पनि हुन्थ्यो, होइन? हरेक मान्छेको रुचिका केही दायरा हुन्छन्, गर्नुपर्ने काम बिसौँ हुन्छन्, तर फोकस जहिले पनि एउटा या दुईटा विषयमा हुन्छ। अब मैले एउटा मुद्दा उठाएँ भने अर्को मुद्दा चाहिँ किन नउठाएको, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ नि भन्नेलाई
डाक्टर केसीको हकमा त सबभन्दा ठुलो मुद्दा त आफू काम गरेको टिचिङ नै अथवा सरकारी प्राथमिक र पहिलो विषय हो नि त, त्यस पछाडि नै अरू निजीको कुरा हुन्।
होइन। यो त यस्तो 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 टिकारामजी, उहाँ इमान भएको मान्छे हो भन्ने कुरामा शङ्का छैन, उहाँ जस्तो मान्छे यो संसारमै पाउन गाह्रो छ भन्ने कुरामा नि शङ्का छैन, तर उहाँले लिएको बाटो तपाईँ र मैले सोचे अनुरूप नहुन सक्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
एक दुईवटामा फोकस त भन्न मिलेन। उहाँले त टियुको भिसीदेखि लिएर अख्तियारको प्रमुखदेखि लिएर फल्नु ठाउँमा फल्नु प्लेसमेन्ट सुद्धा गर्नुहुन्छ।
होइन, तपाईँ यसमा यो विषयमा म धेरै आर्ग्यु गर्न चाहन्न। किन चाहन्न भने आदर्शको खडेरी परेको यो समाजमा डाक्टर केसीले जुन आदर्शको लडाइँ लडिराख्नु भएको छ, उहाँमा केही कमजोरीहरू होलान्। तपाईँ र मैले बारम्बार भन्ने गर्छु, हामी सबै प्रकृतिका अंश हौँ। प्रकृतिको अंश भनेको के हो भने 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुन्छ। त्यो सबै कुरामा लागू हुन्छ। तपाईँ र ममा पनि कमजोरी छ, डाक्टर केसीमा पनि कमजोरी छ, तर समग्रतामा हेर्दाखेरि डाक्टर केसी आदर्श व्यक्ति हुन् भन्ने कुरामा मलाई शङ्का छैन र यसमा त्यही विषयमा कुरा गर्नु पर्यो भने कुनै दिन हामी छलफल गरौँला।
डाक्टर केसीको खालि सन्दर्भ मात्रै आएको, यहाँ ट्विटरमा पनि हाले। डाक्टर केसीको निष्ठा, उहाँको इमान्दारिता, उहाँको साधकीपन र त्यो आदर्शपनप्रति त प्रश्नै होइन।
हो नि,
तर कहिलेकाहीँ के हुन्छ भने उहाँको ढाडमा बन्दुक राखेर अरूले केही पड्काउँदैछ कि,
होइन? यस्तो यस्तो टिकारामजी, तपाईँ कामै नगर्नुभयो भने गल्ती हुँदैन, तपाईँ हिँड्दै हिँड्नु भएन भने ठेस लाग्दैन, तपाईँ हिँडेपछि त ठेस लाग्छ लाग्छ, तपाईँ नहिँडिकन बसौँ नि त उसो भए, होइन? कसैले ठेस पनि लाग्दैन, कस्तो सहज हुन्छ जीवन। त्यसो हुनाले उहाँ हिँड्नुभयो, उहाँलाई हो,
अब राडीमा सातो मुछ्दै नमुछ्नु, मुसेपछि खान नगिनाउनु भन्छन् रविनजी। एउटा मात्रै उदाहरण दिउँ, जस्तो उहाँको साधकी र निष्ठा, उहाँको त्यो सत्याग्रहप्रति प्रश्न उठाएकै होइन उहाँले अहिलेसम्म, नत्र भने के का लागि गर्नु त अनसन, आफ्नो शरीरलाई गलाएर थकाएर यो गरेको त अरूकै लागि हो। तर एक दुईजना उहाँका पछाडि ब्याकिङ गर्ने, जस्तो नामै लिउँ, सार्वजनिक नाम लिए हुन्छ, नेम भन्ने नेपालबाट सबभन्दा बढी अरू अरू क्षेत्रमा पनि पठाउँछ, तर मेडिकल पढ्नका लागि बङ्गलादेश लगायत धेरै ठाउँमा सबभन्दा बढी पठाउने कन्सल्टेन्सी पुतली सडकको, त्यसको सञ्चालक जो आफै चिकित्सक पनि हुन्, उनी सबभन्दा बढी गोविन्द केसीको समर्थक, सबभन्दा बढी समर्थक। प्रेस रिलिज हुँदा, पत्रकार सम्मेलन हुँदा, जहाँ जाँदा पनि उनी पुग्ने, केसीको मुद्दालाई समर्थन गर्ने। त्यसको अर्थ के भयो? केसीको अनसनले मेडिकल शिक्षा सीमित भयो अनि यहाँ विद्यार्थी पढ्ने कम भए, फाइदा कसलाई भयो? उनले विदेश लान पाए। त्यो पाटोबाट पनि तपाईँहरूले हेर्नु पर्थ्यो कि भनेको त्यस्ता धेरै पाटाहरू हुन्छन् होला कि हामीले बन्द चस्माले एउटा मात्रै कुरा नहेर्ने कि जो डाक्टर केसीलाई थाहा नहोला त्यो कुरा,
त्यो एकदम बहसको नितान्त फरक विषय हो, होइन? त्यसो हुनाले त्यो विषयमा म धेरै प्रवेश गर्न चाहन्न, किनभने यसले सम्पूर्ण हाम्रो कुराकानीलाई अर्कै विषयतिर विषयान्तर गर्न सक्छ।
विषयान्तर गर्न सक्छ।
तर मैले फेरि पनि के भन्न चाहन्छु भने उहाँले जे किसिमको अभियान चलाउनु भएको छ त्यसमा फाइदा लिन खोज्नेहरू पनि होलान्, त्यसमा राजनीति गर्नेहरू पनि होलान्, विभिन्न कुराहरू होलान्, तर उहाँको इमान अत्यन्त सम्माननीय छ र उहाँ जस्तो व्यक्ति म हुन सक्दिनँ, धेरै नेपाली हुन सक्दैन। म यतिमै टुङ्गाउँ उहाँको विषयमा।
तपाईँको उम्मेदवारीको औचित्य के? यत्रो प्रश्न, यत्रा अन्तर्वार्ता सधैँ त तपाईँले भन्नुहुन्छ, तैपनि बिसाउनेतिर
औचित्य के? यो पटक राष्ट्रिय पार्टी बनेर अर्कोचोटि यो देशको नेतृत्व गरेर हामीले 5 वर्षमा यो देशलाई साँच्चीकै विकास र समृद्धिको बाटोमा अग्रसर गराउन जस्तो किसिमको भूमिका निर्वाह गर्छौँ, त्यो निर्वाह गरेर अर्को 15 वर्षभित्रमा यो देशलाई साँच्चीकै समृद्धितर्फ उन्मुख गराउने हो र यो देशको आय स्तरलाई वृद्धि गर्ने हो, यो देशको पर क्यापिटा इन्कमलाई वृद्धि गर्ने हो र यो देश साँच्चीकै समृद्ध हुन सक्छ भनेर प्रमाणित गर्ने हो।
त्यो आत्मविश्वासका साथ म राजनीतिमा आएको हुँ र राजनीतिमा आएर उम्मेदवारी दिनको कारण पनि त्यही नै हो।
सामाजिक सञ्जालमा तपाईँलाई पछ्याउनेहरूले अथवा त्यहाँ हुने चर्चाले रोमाञ्चित पार्छ कि? किनभने त्यो यथार्थ र त्यो त फरक कुरा हो नि, भर्चुअल वर्ल्ड र रियल वर्ल्डमा त।
म त्यति पनि बुझ्दिनँ होला त, मलाई यो प्रश्न धेरै ठाउँमा गरिन्छ। म सामाजिक सञ्जालमा आएको प्रतिक्रियाबाट उत्साहित हुन्छु, म प्रेरित हुन्छु, तर म बहकिँदिनँ। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालको पहुँच नेपालमा मात्रै होइन, संसारभरि धेरै छ। सामाजिक सञ्जालको शक्ति पनि बढ्दो छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, तर त्यसबाट बहकिन थाल्यो भने नराम्रोसँग पछारिन सक्छ।
अबको 5 वर्ष पछाडिको रवीन्द्र मिश्र कहाँ हुन्छ होला?
अबको 5 वर्ष पछाडि हुने चुनाव पछि हामी सम्भवतः नेतृत्वमा हुन्छौँ, यो देशको नेतृत्वमा हुन्छौँ, देशको नेतृत्वमा हुन्छौँ
पार्टीको नेतृत्व कि देशको? 5 वर्ष पछाडि म पत्रकारितामा रहेँ र तपाईँ राजनीतिमै रहनुभयो भने म त अवश्य पत्रकारितामै रहन्छु, मेरो कुनै रहर छैन राजनीतिमा जाने। तपाईँलाई कटाक्ष होइन, फेरि सद्भाव शुभेच्छा हो।
एकदम। किनभने हामी त्यो विश्वास हामीलाई छ, त्यसै कारणले हामीले भनेको छौँ यो पटकको चुनावमा प्रत्यक्ष उम्मेदवार जहाँ छन् त्यहाँ दुईटै भोट हामीलाई दिनुहोस्, जहाँ प्रत्यक्ष उम्मेदवार छैन त्यहाँ एक भोट दिदी दाजुलाई दिनुहोस्, एक भोट तराजुलाई दिनुहोस् भनेर भन्ने गरेका छौँ। किनभने हामीलाई 3% को थ्रेसहोल्ड काट्नै पर्छ हामीले यो पटक, र त्यो गरेपछि हाम्रो पार्टी बिल्डिङ, पार्टी निर्माणको प्रयास सहज हुन जान्छ। र त्यसपछिको 4-5 वर्षमा हेरिराख्नुहोस्, हामी देशमा सङ्गठन निर्माण गरेर त्यसपछिको चुनावमा हामी साँच्चीकै यो चुनाव जित्ने नै हो र यो देशको नेतृत्व सम्हाल्ने नै हो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद टिकारामजी, तपाईँसँग संवाद गर्न जहिले पनि रमाइलो हुन्छ र तपाईँले भने जस्तै कडा कडा प्रश्नहरू पनि हुन्छन्। आशा छ मैले कतिपय दर्शकको र तपाईँकोले राखेको जिज्ञासाको चित्त बुझ्दो उत्तर दिएँ होला भन्ने मलाई आशा छ। हाम्रै जीवनकालमा यो देश समृद्ध भएको देख्न पाइयोस्। नेपालको जय होस्।
हामीसँग हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका संयोजक रवीन्द्र मिश्र। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.